झापामा त के हो के हो गर्मी त हो, रमाइलो पनि। पानीमा नुहाउँदै यहाँ आउँदै खाँदै ढुङ्गामा बसेर एउटा बाँदर नुहाउनु थालिसक्यो यहाँनिर। भाँडाको टोपी लाएर हिँडिरहेछ एकदम। हेलो फ्रेन्ड्स, ल आज चाहिँ होइन झापामा एकदमै गर्मी छ। त्यही गर्मी भएकोले गर्दा चाहिँ हामी आज गौडामा नुहाउनु जाँदैछौँ। नुहाउनलाई एकदम चिसो पानी भएको ठाउँ। ल अब यहाँ धुलाबारीदेखि आज वहाँ जाँदाखेरि कति किलोमिटर लाग्ने रहेछ त? त्यो ट्रिप वानमा 00 सेट गरेछु, त्यहाँ पुग्दाखेरि कति लाग्ने रहेछ। त्यो गौडा जाने बाटो है यस्तो छ है, बाटो चाहिँ बाटो एकदम राम्रो बनाएको छ, ठाउँ ठाउँ मात्रै बिग्रेको छ। यो चाहिँ फेरि हामी फुटी ट्याङ्की छेउमा छौँ। गौडा भनेको चाहिँ यहाँ माथि पहाडमा हो। हामी चाहिँ होइन अब यो गौडाको नजिक आइपुग्न लागेको छौँ। हाम्रो टोलीहरू अझै खै कता गएर छोडिरहेछन् होइन। एउटा ठाउँ हो नुहाउनलाई मान्छे यो खेल्ने ठाउँ भनेको चाहिँ यहाँ तल छ, सिधै यहाँ तल चाहिँ यो भिरदेखि तल यो देखिँदै गरेको यो चाहिँ झर्ना हो। यो पनि सानो खालको झर्ना हो। यहाँनिर यहाँ पानी चाहिँ धेरै हुन्छ, यो ठाउँमा नुहाउनु पनि सकिन्छ। तर हामी चाहिँ योभन्दा अलिक अझै माथि नै जान्छौँ। बाटो पिच गर्न लागेको छ होइन, बाटो एकदम राम्रो छ। झापामा त के हो के हो गर्मी त हो, यस्तो छ झापा गर्मी। यहाँ अलिक शीतलै छ, हावाहरू राम्रो चलिरहेछ। शनिबार आयो भने त प्याकम प्याक हुन्छ, त्यही भएर हामी चाहिँ आज बुधबारको दिन यहाँ आएको छौँ। ल हामी चाहिँ अब होइन यतिखेर चाहिँ हामी गौडामा आइपुगेको छौँ। यो मेन ठाउँमा आइपुग्दाखेरि ठ्याक्क धुलाबारीदेखि कति किलोमिटर लाग्छ भन्ने छ भने धुलाबारीदेखि चाहिँ तपाईँको ठ्याक्कै 19.3, धुलाबारीदेखि यहाँ आउँदाखेरि 19 किलोमिटर लाग्ने, 19.5 किलोमिटर लाग्ने, मोटामोटी 19.5 किलोमिटर लाग्ने रहेछ। यो अब जाने भनेको बाटो हामी यहीँबाट हो। कुनै ठाउँ चाहिँ एकदम राम्रो छ नि, पहाडै पहाडको बिचमा होइन, टक्क खोलाहरू छ। चिसो पानीमा नुहाउनु मन छ भने झापाको गर्मीलाई बिर्सेर गौडामा आउने नुहाउनुलाई है त। हामी चाहिँ आइसकेको थियौँ। यहाँ अटोमा आउने राम्रो छैन, अटो नै चढेन अरे, ताएर तातिएर सामानहरू सब उतै छ अरे, खाने सामानहरू पनि।
मलाई एकदम धेरै
यहाँको म्यानेजर चाहिँ हो, यहाँको चाहिँ म्यानेजर हो उहाँ चाहिँ होइन, उहाँ चाहिँ म्यानेजर, अटो आएन।
हाम्रो अटोमै छ तल।
भाँडाको टोपी लाएर हिँड्ने पनि छन् हामीसँग मान्छे होइन, भाँडाको टोपी लाएर हिँड्ने मान्छे यहाँनिर यसरी हिँडिरहेछ। यहाँ यता आन्टीहरू चाहिँ बिरयानी लिएर आउँदैछन्।
बिरयानी पार्टी हो।
हाम्रो बहिनी चाहिँ यहाँ खतरै छ नि, भाँडाको टोपी लाएर हिँडिरहेछ, एकदम खतरै हो, पुरै भाइरलै हुने मान्छे हो। भाँडाको टोपी लाउने बहिनी यता हेर्देऊ। आमामामा, यी बिरयानी आन्टीले बनाएर ल्याएको बिरयानी अब हेर्ने, अनि सर्ट स्पेसल बिरयानी खाने। आन्टी खोलेर देखाइदिनु त बिरयानी कस्तो छ हाम्रो बिरयानी। ल बिरयानी भनेको चाहिँ यस्तो छ है। ल बिरयानी चाहिँ रेडी भइसक्यो। अब बिरयानी चाहिँ म अब पस्केर खानेवाला छु। खै मेरो बिरयानी यही हो, मेरो भाग यस। ल मेरो भाग खानेवाला छु भने बुढाङ्गा झर्नु अरे, बरात हुने त। बिरयानी चाहिँ खाऊ एक चम्ची कस्तो रहेछ, बबाल बबाल बबाल। रायता चाहिँ खै रायता। यो पुलमा अहिले भर्खर फोटो खिचेर आयौँ। यो ठाउँलाई चाहिँ जोरसागु भन्ने ठाउँ भन्दो रहेछ। यो झुलुङ्गे पुलमा यस्तो दामी भ्यू होइन, फोटो खिचेर आयौँ। यस्तो उकालो चढेर जानु पर्दो रहेछ। लडेन हौ, रक्सी खाए जस्तो गरेर हिँड्दैछ यिनीहरू यहाँ। यता एउटा पहाड, यता पनि पहाड, यता पनि पहाड, बिचमा यो चाहिँ झापा र इलामको बोर्डर। यो साइड चाहिँ झापा पर्छ, यता चाहिँ झापा हो, यता चाहिँ इलाम। ल हामी चाहिँ नुहाउनु भनेर यहाँ खोलामा आएको। यहाँ यसरी बिजोक, यहाँ हिँड्नेहरूको बिजोक, यहाँ यस्तो खोलामा चाहिँ नुहाउनु भनेर यस्तो चिसो छ पानी, तर यो ढुङ्गामा चाहिँ टेक्नु सकिँदैन। आमा यस्तो खुट्टा पोल्छ नि यहाँ ढुङ्गामा चाहिँ। ल हामी चाहिँ यहाँ नुहाउने ठाउँमा आइपुगिसकेका छौँ। एउटा बाँदर नुहाउनु थालिसक्यो यहाँनिर। राख खानेकुराहरू उता राख्नु सबै यहाँ शीतलमा। यहाँ भ्यागुता स्विमिङ गरेको हेर्नु भिडियो, भ्यागुता स्विमिङ, ऊ भ्यागुताले स्विमिङ गर्दैछ भ्यागुताहरूले। म पनि अब नुहाउन जान लागेको छु पानीमा। पानीमा कस्तो हुन्छ यहाँ हेरौँ, यस्तो तातो घाम छ यहाँनिर होइन। ए पानी त फोहोर छ त, पानी त फोहोर छ त यहाँ त नुहाउने भनेको। ल अब यो चाहिँ रोस्ट खाने कार्यक्रम भइरहेछ। रोस्टसँग कोक, कसैले एक्सट्रिम खोइ देखाउनुहोस्, एक्सट्रिम, कसैले एक्सट्रिम, कसै वहाँनिर फ्रुटी, कोही कोको कोला। रोस्ट है ल है रोस्ट, रोस्ट यस्तो पानीमा नुहाउँदै यहाँ आउँदै खाँदै ढुङ्गामा बसेर, अनि योभन्दा रमाइलो के हुन्छ त होइन। एउटाको यहाँ नाटक फेरि यहाँ बचाउ बचाउ भनेर एउटा नाटक यहाँ गरिरहेछ। गौडामा औडा या ल यहाँ एउटा नाच्दैछ यहाँ। ल उता माथिबाट माथिबाट।
ए यहाँ छ ल आम्बाल, यहाँ यिनीहरूको लडाइँ भइरहेछ, लडाइँ पुरा लडाइँ परिरहेछ। अब सेकुवा बिरयानीको साथसाथ हाम्रो यहाँ चटपटे पनि सुरुवात हुँदैछ। भाँडा टाउकोमा बोक्नेले चटपटी खाँदैछ पहिल्यै अगाडि नै। यहाँ नुहाउने नुहाइरहेछन्। जाडो भयो अरे अहिले चाहिँ, ल है जाडो भयो भन्छ कि झापामा यस्तो छ गर्मी तल। कोही यहाँ घामले यहाँ बसिरहेछन्, कोही जाडो भयो अरे कसैलाई।
यहाँ सब्जी पनि छ यी।
चटपटी यहाँ न्याम न्याम आयो हाम्रो यहाँ चाहिँ आँसु
यी अचार मासु स्वास्थ्य पारेर खानु बाँकी छ, स्वास्थ्य पारेर।
स्वास पारेर अरे यहाँ अर्को यहाँ बहिनी यहाँ छन्। अब लास्ट हो हाम्रो यो लास्ट सकाएर चाहिँ हामी लाग्नेछौँ घरतिर। यतै बस्ने भन्छन्, यहाँ कहाँ बस्नु राति उति। ठाउँ चाहिँ यस्तो दामी छ होइन।
भदौ सम्झिनु दिदी।
ल है चटपटे अरे
ले ल भैया भन्नु।
यस्तो रमाइलो हुँदैछ आमामा। पानी यस्तो चिसो छ, बाहिर चाहिँ यति गर्मी छ तर चिसो चाहिँ पानीमा चाहिँ यस्तो छ है, मजा छ एकदम, यस्तो दामी छ, मजा छ यहाँ चाहिँ। ल यो चाहिँ अब हाम्रो यो भ्लगको इन्डिङ हो। इन्डिङमा चाहिँ लास्ट बिरयानी, उब्रेको बिरयानी खाने अनि जाने हो। अब रात पनि पर्न लाग्यो, 5 बज्न लाग्यो, अब चाहिँ हामी जाने हो। ल आजको दिन चाहिँ यहीँ कटेको छ हाम्रो। हाम्रो दाइ पनि आइसक्नु भयो हामीलाई लिनलाई। 1000 रुपियाँको पिकनिक सक्यो होइन, राम्रो भयो नि, रमाइलो भयो नि,
ओ रमाइलोको त नम्बर 1 बब्बाल नम्बर, रमाइलोको त नम्बर 1 भयो गाइस।
एकदम रमाइलो भयो नि। भन त, नम्बर 1 भयो। तलको ओह्रालोबाट हामी यहाँ माथि पनि आयौँ चढेर। अब अटो पनि रेडी छ, हाम्रो बाइक यहीँ छ। ठाउँ चाहिँ यस्तो बवाल छ होइन, ठाउँ चाहिँ हेर्नुहोस्